अदालतमा रविको बयान, सहकारीको एक रुपैयाँ खाएको छैन। अर्थ समितिमा राप्रपा सांसद ज्ञानेन्द्र शाहीको फरक मत, मान्छे खुवाएर बाघ पाल्न सक्दैनौ प्रधानमन्त्री ओली। वर्षमान र जनार्दनलाई साइजमा राख्न प्रचण्डको पासङ कार्ड, ओलीको निर्णयको विरोध गर्न एमाले पंक्तिलाई रावलको सुझाव। जनार्दन शर्मा भन्छन्, कम्युनिस्ट सरकार नै भ्रष्टाचारबाट माथि नउठ्दा जनताले प्रश्न उठाए। सहकारी नियामक बन्ने निश्चित, बचत फिर्ता अनिश्चित। दलगत ट्रेड युनियन हटाउन काङ्ग्रेस एमाले निकट कर्मचारीकै तगारो। सरकार विरुद्ध काठमाडौँमा प्रदर्शन गर्दै आजपा। न्यायालयमाथि विप्लवको आक्रोश, प्रकाश सपुतको गीत गुनगुनाउँदै ओलीमाथि प्रश्न। राजधानीमा बलात्कारपछि 17 वर्षीय किशोरीको हत्या प्रकरण, आरोपी नातेदार। एनसेलको सेयर बिक्री रोक्न माग गरेको रिट खारेज। भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन र अन्तिम समाचार रहनेछ। साउदीमा मृत्युदण्डको अवस्था भयावह। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारीको एक रुपियाँ पनि नखाएको बयान दिएका छन्। जिल्ला अदालत कास्कीमा बिहिबारदेखि सुरु तुन्चेक बयानमा उनले सहकारी ठगीमा संलग्नता नरहेको र सहकारीको एक रुपियाँ पनि नखाएको भन्दै बयान दिएका हुन्। लामिछानेले प्रहरीलाई दिएको बयानमा भनेका कुराहरू नै दोहोर्याएका छन्। उनले सहकारीमा आफ्नो संलग्नता नरहेको र यसको जिम्मेवारी जीबी राई नै रहेको बताएका छन्। उनले आफूले कुनै पनि सहकारीसँग ऋण नलिएको र ऋणको प्रक्रियामा पनि सामेल नभएको बताएका छन्। गैरकानूनी ढङ्गबाट ऋण लिएको जानकारी आफूलाई नभएको बताएका छन्। बिहिबार उनको बयान सकिएको छ। शुक्रबार पनि निरन्तर रहने बताइएको छ। यसअघि सहकारी प्रकरणमा मुछिएकी लीला पछाइको बयान लिएको थियो। सोमबार र मंगलबार पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको बयान भएको थियो। रवि लामिछाने सहित 31 जना विरुद्ध 3वटा कसुरमा मुद्दा दायर भएको छ। लामिछानेलाई सूर्यदर्शन सहकारी ठगीमा 3,37,65,000 रुपियाँ बिगो कायम गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद तथा अर्थ समिति सदस्य ज्ञानबहादुर शाहीले समितिमा फरक मत राखेका छन्। बिहिबार समितिको बैठकमा सभापति सन्तोष चालिसेले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सर्वसहमतिले पारित भएको घोषणा गरेका थिए। तर सांसद शाहीले उक्त ऐनमा रहेको सामान्य त्रुटि शब्द हटाउनु पर्ने सांसदहरूले माग गर्दा गर्दै सभापतिले हुबहु समितिबाट पास गरेकाले प्रजातन्त्र विरुद्धको कदम रहेको बताएका छन्। सामान्य त्रुटि भन्ने शब्द विधेयकमा राख्दा सत्ता र शक्ति भएकाहरूलाई फाइदा हुने तर गरिब दुखी जनतालाई अन्याय हुने उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छे खुवाएर बाघ पाल्न नसकिने बताएका छन्। बिहिबार काठमाडौँमा वन तथा वातावरण मन्त्रालयले कोप 29को समीक्षाका लागि आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले वनको क्षमता हेरेर मात्रै नेपालले बाघ पाल्नुपर्ने बताएका छन्। उनले नेपालको वनको क्षमता अनुसार 150 भन्दा बढी बाघ पाल्न नसकिने भए पनि अहिले नेपालमा 300 भन्दा बढी बाघ रहेको बताएका छन्। अरूले भनेअनुसार बाघको संख्या अब बढाउन नसकिने प्रधानमन्त्री ओलीको भनाइ थियो। नेपालले मित्र राष्ट्रहरूलाई बाघ पाल्ने भए उपलब्ध गराउने तर अब बाघको संख्या बढाउन नसक्ने बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ सक्रिय राजनीतिमा पुनरागमन हुन लागेको चर्चाले राजनीतिक वृत्त तरङ्गित भएको छ। प्रचण्ड निवास कुमलटारमा गत कार्तिक 26 गते बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा पासाङ आमन्त्रित सदस्यका रूपमा सहभागी भएका थिए। त्यसयता हरेक बैठकमा उनी सहभागी हुँदै आएका छन्। पासाङ मात्र होइन, केही समय पहिले पूर्व राष्ट्रपति भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्किन लागेको चर्चा चलेको थियो। उनी एमालेको जनसङ्गठन समन्वय समितिले 2081 जेठ 16 गते राजधानीमा गरेको कार्यक्रममा सहभागी भएर सक्रिय राजनीतिमा फर्कने आशंकालाई बल पुर्याएकी थिइन्। त्यसअघि भण्डारी नेकपा स्थापना भएको 75 वर्ष पुगेको अवसरमा एमाले ललितपुरको गोदावरीमा राखेको हिरक जयन्ती समारोहमा पनि सहभागी भएकी थिइन्। त्यस अवसरमा एमाले भण्डारीलाई राष्ट्रगौरव पदकबाट सम्मानित गरेको थियो। भण्डारीले पुनः एमालेको सदस्यता नवीकरण गरेको विषय चर्चामा आए पनि अहिलेसम्म आधिकारिकता पुष्टि हुन सकेको छैन। नेकपा एमालेबाट आफूलाई निष्कासन गर्ने पार्टी अध्यक्ष केपी ओलीको निर्णयको विरोध गर्न भीम रावलले एमालेका कार्यकर्ताको साथ खोजेका छन्। बिहिबार सामाजिक सञ्जाल एक्समा लेख्दै रावलले आफूलाई निष्कासन गर्ने एमाले सचिवालय बैठकको निर्णयको विरोधमा सोही पार्टीका कार्यकर्ताको समर्थन खोजेका हुन्। सबै देशभक्त, न्यायप्रेमी, सुशासन, सुनिश्चित प्रणाली तथा जनताको समृद्धि र उज्यालोको भविष्यप्रति प्रतिबद्ध इमान्दार पार्टी कार्यकर्ता र जनसमुदायले केपी ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्नेमा म विश्वस्त छु, रावलले एक्स मार्फत भनेका छन्। पार्टी सदस्यबाट आफूलाई हटाउने निर्णयलाई रावलले ओलीको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही भनेका छन्। बुधबार बसेको एमाले सचिवालय बैठकले रावललाई पार्टी सदस्यबाट हटाउनुका साथै बिन्दा पाण्डे र उषाकिरण तिमसेनालाई 6 महिनाका लागि निलम्बन गरेको थियो।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सत्तामा जान कम्युनिस्ट पार्टी एकपछि अर्को गठबन्धन र कुर्सीको दौडमा लागेको आरोप लगाएका छन्। 132औं माओ दिवसको अवसरमा सार्वजनिक नीति तथा रणनीतिक अध्ययन केन्द्र नेपालले बिहिबार प्रज्ञा भवनमा गरेको कार्यक्रममा उनले अब पुनर्गठनसहित माथि उठ्न आवश्यक भएको बताएका छन्। भ्रष्टाचारको दलदलबाट कम्युनिस्ट पार्टीका प्रधानमन्त्री नै माथि उठ्न नसक्दा जनताले प्रश्न गरेका छन्। अब कम्युनिस्ट आन्दोलनको पुनर्गठनसँगै वैचारिक राजनैतिक पुनर्गठन गर्न आवश्यक छ, उनले भने। कार्यक्रममा उनले नेपालका कम्युनिस्ट आन्दोलनले माओबाट दलाल पुँजीवाद र नोकरशाही विरुद्ध कसरी लाग्नुपर्छ भन्नेबारे सिक्न जरुरी बताए। अहिले नेपालको राजनीतिक अवस्था न हाँस न बकुल्लाको चाल जस्तो भएको छ, सत्ताको जिना झम्टीमा मात्र लागिरहने हो भनेर प्रश्न गरे। साथै जनजीविकाका सवाललाई समाधान गरेर अगाडि बढ्नुपर्ने उनले धारणा राखे। सरकारले मंगलबार पारित गरेको सहकारी ऐन संशोधन अध्यादेश मार्फत सहकारी क्षेत्रको सबैभन्दा ठूलो विकृति झनै संस्थागत हुने देखिएको छ। सहकारी संस्थाहरू समुदायमा आधारित हुनुपर्नेमा जिल्ला जिल्लामा शाखा खोली बचत सङ्कलन गरेकाले अहिलेको सङ्कट आएको विभिन्न अध्ययनहरूले देखाएका छन्। तर मन्त्री परिषदले मंगलबार पारित गरेको सहकारी संशोधन अध्यादेशमा सहकारीहरूले गैरकानूनी रूपमा देशभरि शाखा सञ्चालन विस्तार गर्ने गरेकोमा त्यो विषयलाई वैधानिकता प्रदान गरिएको हो। प्रस्तावित अध्यादेशमा सहकारी ऐन 2050 को दफा 52 मा संशोधन गर्दै एक प्रदेशभन्दा बढी कार्यक्षेत्र भएका बचत तथा ऋण सहकारी संस्थामा अधिकतम 50 लाखसम्म व्यक्तिगत बचत गर्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै एक जिल्लाभन्दा बढी कार्यक्षेत्र भएका सहकारी संस्थामा अधिकतम 25 लाखसम्म व्यक्तिगत बचत राख्न पाइने र एक जिल्लाभन्दा कम कार्यक्षेत्र भएका सहकारी संस्थामा 10 लाखसम्म बचत गर्न पाइने व्यवस्था गरिएको छ। तर यो दफा प्रारम्भ हुँदाको बखत कायम रहेको व्यक्तिगत बचतलाई यो दफा प्रारम्भ भएको मितिले 2 वर्षभित्र सीमाभित्र ल्याउनु पर्ने व्यवस्था पनि गरेको छ। सहकारी ऐनमा बचत तथा ऋण सहकारी संस्थाहरूको अधिकतम कार्यक्षेत्र एक स्थानीय तहसम्म हुने व्यवस्था छ। विभिन्न शर्तहरू पूरा गरेका आधारमा कार्यक्षेत्र विस्तार गर्न दिने व्यवस्थाको दुरुपयोग गर्दै सेवा केन्द्रका नाममा कतिपय सहकारी संस्थाले देशभरि शाखा विस्तार गरेका छन्। त्यस्ता सहकारीहरूले समानान्तर बैंकिङ अभ्यास गर्दै बचत तथा ऋण परिचालन गरी अपचलन गरिरहेका छन्। त्यसरी उठाएको 2 खर्ब रुपैयाँभन्दा बढी बचत संस्थाहरूले फिर्ता नगरी अपचलन गरेका छन्। निजामती कर्मचारीमा दलगत ट्रेड युनियन नराख्ने सत्तारूढ दुई दल नेपाली कंग्रेस र नेकपा एमाले एकमत देखिए पनि ती दल निकट कर्मचारी संगठनहरूले भने आपत्ति जनाएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा कांग्रेस र एमालेका प्रमुख सचेतकबाट व्यक्त विचारप्रति असन्तुष्टि जनाउँदै कर्मचारी नेताहरूले मुलुक ठप्प पार्ने चेतावनी दिएका छन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा बोल्ने क्रममा नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे र एमालेका महेश बर्तौलाले दलगत ट्रेड युनियनको विचारमा पक्ष राखेका थिए। सत्ताका प्रमुख दुई दलको सहमति हुँदा यो विधेयक सहजै पारित हुने अवस्था हुन्छ। बिहिबारको समिति बैठकमा कंग्रेसका प्रमुख सचेतक घिमिरेले भने अब ट्रेड युनियन पार्टीगत हुन सक्दैन। उनको थप भनाइ थियो, मेरो व्यक्तिगत नभई संस्थागत धारणा हो। सरकारबाट तलब प्राप्त गर्नेले पार्टीगत संगठन खोल्ने तथा सरकारले दिएको जग्गा र बजेटमा भवन निर्माण गर्ने कार्यप्रति उनको आपत्ति थियो। तर कंग्रेस निकट कर्मचारी संगठन निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले एकल दलगत ट्रेड युनियन राख्न नपाउने अवस्था बने त्यसको प्रतिवाद गरिने बताए। संगठित हुन पाउने अधिकार नदिने गरी विधेयकमा सहमति भए अस्वीकार गर्ने पोखरेलको भनाइ छ। विधेयकमा आधिकारिक ट्रेड युनियनको व्यवस्था गरिएको छ। शाखा अधिकृत तहसम्मका कर्मचारी संगठित हुन पाउने प्रावधान विधेयकमा छ। समितिको छलफलमा कांग्रेस प्रमुख सचेतक घिमिरेले शाखा अधिकृत तहका कर्मचारी समेत आधिकारिक ट्रेड युनियनमा बस्न नहुने विचार राखेका थिए। एमाले प्रमुख सचेतक बर्तौलाले पनि एउटा मात्रै आधिकारिक ट्रेड युनियन हुनुपर्ने र नीतिगत तहमा संलग्न हुने कर्मचारी ट्रेड युनियनमा रहन नहुने विचार समिति बैठकमा राखेका थिए। आम जनता पार्टी आजपाले सरकारले मनोमानी कर लिइरहेको भन्दै काठमाडौँमा विरोध प्रदर्शन गर्ने भएको छ। यही पुस 14 गते प्रदर्शन गर्न लागि आजपाले जनाएको छ। केन्द्र, प्रदेश र स्थानीय तहका 761 सरकारले लिइरहेको कर मनोमानी रहेकाले अन्त्य गर्नुपर्ने उनीहरूको माग छ। आजपा अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाह समृद्ध नेपाल निर्माणका लागि सरकार पछि कर लिन नहुने बताएका छन्। उनी भन्छन्, सरकार पछि पाइला पाइलामा कर लिने तर सेवा नदिने, कर लिने र सोही अनुसारको सुविधा नदिने, केवल कर कसरी लिने भन्नेमा मात्रै सरकारको ध्यान छ। सर्वोच्च अदालतले माओवादी जनयुद्ध शब्दलाई प्रतिबन्ध लगाएको प्रति नेकपाका महासचिव विप्लवले आक्रोश पोखेका छन्। सार्वजनिक नीति तथा रणनीतिक अध्ययन केन्द्र नेपालले बिहिबार प्रज्ञा भवनमा गरेको माओ दिवस र वर्तमान नेपाली राजनीतिक विषयक अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै उनले न्यायालयमाथि आक्रोश पोखेका हुन्। पुस 7 गते प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको संवैधानिक इजलासले सरकारी दस्तावेजमा जनयुद्ध शब्द प्रयोग नगर्न अन्तरिम आदेश दिएको थियो। न्यायाधीश सपना प्रधान मल्ल नामै लिएर विप्लवले यो फैसला गर्दा कामेन भनेर उनले आक्रोश पोखे। अहिले संसददेखि अदालतमा जनयुद्धलाई आपत्तिजनक मान्ने काम भइरहेको छ। न्यायालयमा प्रधान न्यायाधीश सहितका न्यायाधीशहरूले जनयुद्ध शब्दलाई प्रतिबन्ध लगाइएको छ। माओवादी जनयुद्धलाई सुन्नै नचाहने र उपहास गर्ने खिसिट्युरी गर्ने काम भइरहेको छ। उनले भने, अरू त ठिक छ, सपना प्रधान मल्लको हात काम्यो कि कामेन? सपना मल्लको हात जनयुद्ध होइन भन्दा हात थथ्रो हुनुपर्छ कि पर्दैन? तपाईलाई कसले पुर्यायो त्यहाँ? नेपालमा महिला, श्रमिक, हेपिएका जुनसुकै जात जातिलाई सत्ताको मालिक बन्ने वा फैसला गर्ने ठाउँमा कसले पुर्यायो? महिलालाई बन्दुक कसले बोकायो? कमान्डर कसले बनायो? नेता कसले बनायो? कसरी लेख्न सकेको कुरा आउँछ नि? न्यायालयले के लेख्न खोजेको एउटा गम्भीर विषय हो। जनयुद्ध नभए के हो? यस्तै प्रधानमन्त्री केपी ओलीप्रति पनि उनले प्रश्न गरेका छन्। गायक प्रकाश सपुतको गीत गुनगुनाउँदै विप्लवले भने, ओलीजीलाई पनि सोध्नु पर्नेछ, जनयुद्ध नभए के हो? प्रकाश सपुतले गाएको एउटा गीतको याद आउँछ, फुलमाया कानमा झुम्कना तिमीलाई कसले किनिदियो? रातो स्कुटर कसले किनिदियो? केपीजीले तपाईँलाई ताज कसले बनाइदियो? तपाईँलाई कुर्सी कसले पुर्याइदियो? तपाईँलाई राज कसले बनाइदियो? तपाईँ बसेको ठाउँ कसले बनाइदियो? यो त गहना हुन् त। तपाईँले पाएका ताज, गरेको राज, कुर्सी गहना हुन् त। कंग्रेस र एमाले बुझ्नुपर्छ कि पर्दैन यो कुरा। उनले आक्रोशित हुँदै न्यायालयमा बसेका न्यायाधीश हुन् कि मठाधीश हुन् भनेर प्रश्न गरे। विप्लवले जनयुद्ध नमान्ने भए आफूले पहिराएको गहना हस्तान्तरण गर्न सुझाव दिए। जनयुद्धले ल्याइदिएको ताज लगाउने अधिकार अहिलेको सरकार र न्यायालयलाई नभएको उनको भनाइ थियो। काठमाडौँको चन्द्रगिरी नगरपालिका 10 मा 17 वर्षीय सरिता तामाङ मृत फेला परिन्। पुस 3 मा धादिङको गजुरी गाउँपालिका 4 घर भएर सतुङ्गल बस्ने सरिता तामाङ डेरामा मृत भेटिएकी थिइन्। उनी चन्द्रगिरी नगरपालिका 11 सतुङ्गल स्थित विष्णुदेवी माविमा कक्षा 10 मा अध्ययनरत थिइन्। दाजु नाता पर्ने धादिङको गजुरी गाउँपालिका 3 घर भएका 24 वर्षीय विश्वास तामाङ उनको डेरामा गइरहन्थे। विश्वासले बलात्कारपछि हत्या गरेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। आरोपी काठमाडौँ 14 स्थित खड्का गाउँमा बस्थे। उनकी पत्नी कुवेतमा छिन्। काठमाडौँमा बसेर ज्याला मजदुरी गर्ने विश्वास यौनप्रति लिप्त रहेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू बताउँछन्। मङ्सिर 28 मा साँझ 6 बजेतिर विश्वास सरिताको डेरामा पुगे। सरिता एक्लै थिइन्। उनले भनिन्, दाई मलाई इन्टरनेटको पर्सनल हटस्पट सेयर गरिदिनुस् न। आफ्नो मोबाइल डेटा मार्फत विश्वासले हटस्पट सेयर गरे अनि फोन फिल्म देखाएर बलात्कार गरे। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, फोन फिल्म देखाएर उनले किशोरीलाई बलात्कार गरेको स्वीकारेका छन्। अत्यधिक यौन चाहना भएका विश्वास धेरैजसो फोन साइट हेर्थे। हत्याबारे अनुसन्धानमा संलग्न प्रहरी वृत्त थानकोटका एकजना अधिकृत भन्छन्, सरिता एक्लै भेटेपछि उनलाई बलात्कार गरे अनि घटना बाहिरिने डरले हत्या गरेको देखिन्छ। किशोरीले प्रतिकार गर्दा विश्वासको घाँटीमा चिथोरिएको दाग देखिएको छ। किशोरीले मान्छेले थाहा पाउँछन् भनेपछि उनी औषधि किनिदिन्छु भन्ने र आश्वस्त पार्न खोजेका थिए, तर पनि घाँटी थिचेर हत्या गरेको अनुसन्धानमा संलग्न अधिकृतको भनाइ छ। हत्यापछि ताला लगाएर जुत्ता मुनि साँचो राखेर उनी हिँडेको अनुसन्धानका क्रममा खुलेको छ। किशोरीको शव उनले खाटमुनि लुकाएका थिए। प्रहरीका अनुसार 2 दिनपछि किशोरीका दाजु कोठामा आएका थिए भने बहिनी नदेखेपछि प्रहरीमा निवेदन दिएका थिए। पछि कोठाभित्र गन्ध आएपछि हेर्दा सरिता मृत अवस्थामा फेला परेकी थिइन्। हत्यापछि विश्वासले किशोरीको फोन बोकेर गएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले शव भेटिएको करिब 2 घण्टापछि आरोपीलाई पक्राउ गरेका हुन्। सर्वोच्च अदालतले एनसेलको सेयर बिक्री रोक्न माग गरेको रिट खारेज गरेको छ। बिहिबार न्यायाधीशहरू सपना प्रधान मल्ल र टेकप्रसाद ढुङ्गानाको इजलासले सेयर बिक्री रोक्न माग गरिएको रिट खारेज गरेको सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिए। उनका अनुसार रिट खारेज गर्ने आदेशसँगै इजलासले निर्देशनात्मक आदेश समेत जारी गरेको छ। रिट खारेज भएको छ, निर्देशनात्मक आदेश आउन केही समय लाग्न सक्छ, उनले भने। यसअघि मल्ल र ढुङ्गानाको इजलासले पुस 1 गते इजलासको हेर्दा हेर्दैमा राखेर सुनवाई गर्ने निर्णय गरेको थियो। पुस 9 गतेको इजलासले निर्णय सुनाउनका लागि बिहिबारको इजलास तोकेको हो। प्रतिनिधि सभामा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 2080 मङ्सिर 22 गते एनसेलको सेयर खरिद बिक्री रोक माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनले यसमा परमादेश समेत माग गरेका थिए। एनसेल एक्जिएटा लिमिटेड, नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक राजस्व विभाग, ठूला करदाता कार्यालयलाई विपक्षी बनाएर संसद सिंहले रिट दायर गरेका थिए। मलेसियन कम्पनी आजियाटाले एनसेलमा रहेको आफ्नो 80% सेयर बेलायतको स्पेक्ट्रालाइट युके लिमिटेडलाई 5 करोड अमेरिकी डलर 6 अर्ब 66 करोड रुपियाँमा बिक्री गरेको बताएको थियो। 7 वर्षअघि 1 खर्ब 43 अर्ब रुपियाँ खरिद गरिएको सेयर थोरै रकममा बिक्री गरेको नेपाल बाहिर कारोबार गरेको नियामकीय निकायलाई जानकारी नगराइएको भन्दै विवाद भएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले यस विषयमा छानबिन गर्न उच्चस्तरीय समिति पनि बनाएको थियो। पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा 2080 मङ्सिर 21 गते एनसेल प्रकरण अध्ययन तथा छानबिन समिति गठन भएको थियो। समितिमा सचिव फणीन्द्र गौतम, सहसचिव रितेश कुमार शाक्य, सहसचिव बाबुराम भण्डारी र सुजन कुमार काफ्ले सदस्य थिए। उक्त समितिले माघ 14 गते एनसेलको सेयर खरिद बिक्री यथास्थितिमा स्वीकार नगर्न सुझाव दिएको थियो। भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधन भएको छ। सन् 2004 देखि 2014 सम्म भारतको प्रधानमन्त्रीको पद सम्हालेका सिंह 52 वर्षका थिए। काङ्ग्रेसका दिग्गज नेता समेत रहेका सिंहको बिहिबार राति दिल्लीको एम्स अस्पतालमा उपचारको क्रममा निधन भएको हो। अस्पतालले केही अघि एक मेडिकल बुलेटिन जारी गर्दै राति 9:51 सिंहको निधन भएको पुष्टि गरेको छ। मेडिकल बुलेटिनमा भनिएको छ, गहिरो शोकको साथ हामी भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको 92 वर्षको उमेरमा निधन भएको जानकारी गराउँदछौँ। उहाँ उमेरसँगै सम्बन्धित स्वास्थ्य अवस्थाको लागि उपचार गरिरहनु भएको थियो र बिहिबार घरमा अचानक बेहोस हुनुभएको थियो। बेलुकी 8:06 नयाँ दिल्लीको एम्समा मेडिकल इमर्जेन्सीमा ल्याइएकोमा सबै प्रयासका बावजुद राति 9:51 मृत घोषणा गरियो। सिंहलाई भारतीय अर्थतन्त्रको विकासमा बलियो जग बसाएको भन्दै सुदृढ आर्थिक परिवर्तनको श्रेय दिने गरिन्छ। आजका लागि अन्तिम समाचार रहेको छ। युवराज मोहम्मद बिन सलमानले सन् 2022मा साउदी अरबलाई नयाँ खुल्ला राज्य बनाउने योजना अघि सारेका थिए। एमबीएसका रूपमा चिनिने सलमानले योजना अन्तर्गत हत्याका मुद्दामा बाहेक मृत्युदण्डको सजाय हटाइएको दावी गरेका थिए। तर यस वर्ष मृत्युदण्ड दिएकाको संख्याले भने साउदीमा मानव अधिकारको अवस्था उस्तै भयावह रहेको देखिएको छ। साउदी अरबले यस वर्ष 330 जनालाई मृत्युदण्ड दिएको छ। यो संख्या दशकौं यताकै सबैभन्दा ठूलो संख्या हो। समाचार संस्था रोयटर्सका अनुसार हाल सार्वजनिक मृत्युदण्डको संख्या मानव अधिकारवादी संस्था रिप्रिभले संकलन गरेको तथ्याङ्कमा आधारित छ। उक्त तथ्याङ्कलाई समाचार संस्था रोयटर्सले प्रमाणित गरेको जनाइएको छ। साउदी अरबले गत वर्ष 172 जनालाई मृत्युदण्ड दिएको थियो। सन् 2022को तुलनामा उक्त संख्या केही कम हो। 2022मा 196 जनालाई मृत्युदण्ड दिएको थियो, तर यस वर्षको तथ्याङ्क भने निकै उकालो लागेको छ। 2017 जुन 21मा युवराज बनेका एमबीएसले सामाजिक आधुनिकीकरण नीति अन्तर्गत महिलाहरूलाई रंगशालामा खेल हेर्न पाउने, सवारी चालक अनुमति पत्र दिने, हलमा गएर फिल्म हेर्न पाउने, सांगीतिक कार्यक्रम हेर्न पाउने, अभिभावक बिना विदेश यात्रा गर्न पाउने लगायतका अधिकार प्रदान गरेका थिए। महिलाका लागि विश्वमै सबैभन्दा अनुदार कानून भएको मुलुक मध्येमा पर्ने साउदी अरबमा एमबीएसको नेतृत्वमा केही सुधार भएका छन्। यद्यपि यस्ता परिवर्तनहरूको साउदी रूढिवादी सामाजिक सङ्घ संस्थाहरूले विरोध गर्दै आएका छन्। उनीहरूले त्यस्ता निर्णयका कारण साउदी नागरिकको नैतिकता भ्रष्ट हुने बताउने गरेका छन्। साउदीमा राजनीतिक, आर्थिक, शैक्षिक र सांस्कृतिक रूपान्तरणका लागि एमबीएसले भिजन 2030 योजना अघि सारेका छन्। योजना अन्तर्गत साउदीले कडा धार्मिक प्रतिबन्ध र मानव अधिकार उल्लङ्घन हुने राष्ट्रको परिचय फेर्न अर्बौं अमेरिकी डलर खर्च गरिरहेको छ। पछिल्लो समय साउदीले आफूलाई पर्यटन र मनोरञ्जन क्षेत्रमा रूपान्तरण गर्न चाहेको छ। त्यस्तै एमबीएसको भिजन 2030 योजना अन्तर्गत साउदीलाई वैश्विक लगानी केन्द्र बनाउने लक्ष्य अन्तर्गत सन् 2034को विश्वकप फुटबल आयोजना गर्दैछ। साउदी अरबले 10 वर्षपछि आयोजना गर्ने विश्वकपलाई महत्वाकांक्षी परियोजनाको रूपमा लिएको छ। विश्वकपकै लागि साउदीले 11वटा रंगशाला निर्माण गर्दैछ। त्यस्तै विमानस्थल, सडक, रेल, होटल लगायतका आधुनिक पूर्वाधारहरूको निर्माण गर्ने पनि साउदी सरकारले लक्ष्य राखेको छ। तर विदेशी कामदारको श्रम शोषणका मामिलामा पनि साउदी अरब निकै विवादित छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौं हामीले भने तपाई हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।